अब तिनीहरू युरोप, अमेरिका, क्यानाडा पढाइको नाममा यहाँ पढाइ त बन्द गराइहाले, यहाँ बन्द गराइहाले। यहाँ यही माइतीघर मण्डलामा सेतो कागजको टोपी लगाएर उफ्रिन्थे क्या रविन्द्र मिश्र, गोविन्द केसीलाई बोकेर। आज राजा चाहियो भन्दै हिँड्दैछन्। हिजो युरोपियन युनियनको भत्ता खाएर, हिजो युरोपियन युनियनको भत्ता खाएर यही माइतीघर मण्डलामा म त पहिलोचोटि आएर बोल्दैछु यति ठाउँमा चारजना उभिएर मेडिकल माफिया भन्थे मलाई। आज यिनीहरूको कारणले गर्दाखेरि 40 लाख युवाहरू 10+2 माथि पढ्न बाहिर जानु पर्यो। अब ती नेपाल आउँदैनन्, तिनका बच्चा उतै जन्मिन्छन्। अब नेपालका स्कुल कलेज सबै बन्द हुँदैछन्। अबको 4-5 वर्ष पछाडि सबै ओडार बनाउँदैछन् यहाँ। तपाईँहरूले यो कुरा बुझ्नुहोस्। अनि तपाईँको कुरो के छ थाहा छ? अब यहाँ बस्ने वातावरण नदिने, यहाँ पढ्ने वातावरण नदिने, यहाँ उद्योग धन्दा कल कारखाना खोल्ने वातावरण नगर्ने, अनि विदेशमा गएर अमेरिकाको नागरिकता लियो भने यहाँको नागरिकता खारेज हुने अरे। मेरो भनाइ के हो भनेदेखि नेपालमा जन्मेर संसारमा जहाँ छरिएर बसेका नेपालीले दोहोरो नागरिकता राख्न पाउनुपर्छ भन्ने मेरो कुरा हो। दोहोरो नागरिकता राख्न पाउनुपर्छ। कुरा बुझ्नुभयो? अनि रवि लामिछानेलाई खेद्नुपर्ने काम छैन नि। अनि पासपोर्ट छैन भनेको छ, कहिले के छैन भनेको छ, किन बेइज्जत गर्नु? कुरा बुझ्नुभयो के? रवि लामिछाने नेपालीकै छोरो हो, नेपाली नै हो, नागरिकता नले पनि नेपाली हो, हो कि होइन? त्यही भएर मैले रवि लामिछानेजीलाई के भनेको भनेदेखि तपाईँ आउनुहोस् रवि भाइ, होला तपाईँ सञ्चार माध्यममा बोल्न अलिकति मिलाएर बोल्नुहुन्छ, म त बोल्दिनँ, तर जुन अनुभव मसँग छ, म त एउटा साधुनी आमाकोबाट एउटा भैँसी किनेर ल्याएर दुःख गरेर यो ठाउँमा आएको मान्छे हुँ। मलाई जुन अनुभव छ तपाईँलाई छैन। एक दिन तपाईँलाई सिद्ध्याउँछन् भनेर भन्दा भन्दै भन्दा भन्दै होइन, व्यवस्था बदलियो, अवस्था बदल्न जानुपर्छ, पोखरीभित्रै पसेर माछो समाउनुपर्छ भन्दै थियो। उहाँलाई उहीँ लडाएर जम्मै दलेर नि सिध्याइदिए। म त्यस्ता पोखरीमा हाम फाल्नेवाला छैन। त्यस्तो पोखरी पुरेर अर्को पोखरी बनाऊ भन्ने मान्छे हुँ म। कुरो बुझ्नुभयो के? अब यिन बहिनी के भयो नानी?
मेरो नाम चाहिँ फुलमाया घलान हो। उहाँ दाइलाई मैले धेरैचोटि हेरिरहनु भएको छ होइन, उसमा मोबाइलमा चाहिँ। म त्यति पढेको मान्छे पनि होइन, नानीको फेसबुकबाट चाहिँ भेटेको थियो। अनि मैले नम्बर खोजेर फोन गर्दाखेरि चाहिँ काइलाले पुग्यो होइन, दुर्गा प्रसाई दाइ हो भन्दा होइन मिडिया हो भन्नुभयो उहाँले चाहिँ होइन। अनि मलाई चाहिँ के भयो भने मेरो घर जग्गा जमिन सबै सहकारी संस्थाले खायो, केही छैन। लकडाउनमा चाहिँ फाइनेन्समा राख्दाखेरि चिठीको चिठी पठाउने रिन्यू गर्ने कुरो भएन, अत्तिएर चाहिँ अनि जग्गा जमिन गयो। उताको जग्गा आंश जग्गा पनि ससुर बाउको पनि फाइनेन्सले खायो। सासूको नाममा एउटा घर ऋण गरेर किनेको थियो, त्यो घर पनि गयो, केही छैन। अहिले म सुकुम्बासी हो, मेरो श्रीमान उहाँ नै हो। अनि मेरो बच्चा 5 महिनाको छ होइन। 5 महिनाको बच्चा हुँदाखेरि चाहिँ के भन्नुभयो भने तपाईँहरू चाहिँ मेरो ऋण तिर्नलाई पैसा नहुने, नाना थरी बच्चा बनाएर बसेर चाहिँ पैसा हुने, मेरो पैसा चाहियो के खाएर बसेको तिमीहरू भन्ने। हस्पिटलको ब्लेडमा आइसुम वार्डमा सुत्दाखेरि पनि पैसा लिन आउँछ हामी त्यहीँ भन्ने सहकारी संस्थाले। मेरो भनेको केही छैन, मेरो 3वटा बच्चाहरू छ, तिनवटा तिनवटा बच्चा पाएर बसेको भन्नेतिर आयो मलाई होइन। अनि के त्यो बच्चाको दोषी त छैन नि होइन, के ऋण चाहिँ दिने बेलामा दियो होइन, हामीलाई रिन्यू गरिदियो भन्दाखेरि पनि गर्न नमान्ने।
अब म यहाँ भन्छु हो, यी त धन्न बाँचेकी रिसिन सुकुम्बासी भएर पनि त्यो बच्चाको यो बच्चाले के गल्ती गरेको थियो? म तपाईँहरूलाई प्रश्न गर्छु। यो बच्चा हेर्नुहोस् त, हेलो नानी, यो मासुम बच्चा के यो पृथ्वीमा जन्मिने बित्तिकै नि ऋण खाइन् यिनले भनेर नि यो बच्चाले नि सुकुम्बासी हुनुपर्ने? यो कानुन बनाउने मान्छे कस्ता हुन् ल भन्नुहोस् त। अनि यी सामन्तीहरूलाई छाडा छोड्ने तपाईँहरू ल भन्नुहोस्, छाडा छोड्नुहुन्छ? यी सामन्ती हुन्। हस्पिटलमा गएर बिरामी भएर सुत्दा पनि नि हस्पिटलका बेडमा पैसा लिन जाने भनेपछि यी नरपिचास, यी राक्षस हुन्, यी सामन्तीहरू हुन्, यी कम्युनिस्ट होइनन्, यी धेरै कम्युनिस्टका खोल ओढेका अपराधीहरू हुन्। आज कम्युनिस्ट भनेको दुर्गा प्रसाईं हो। म बाँडेर खाउँ मेरो सम्पत्ति भन्दैछु, बाँडेर खाउँ, हुनेको नहुनेले खाने हो, कम्युनिस्ट विचार भनेको त्यो हो। यी जम्मै लुटेर 10 जना नेता र 55 जना व्यापारीले यी बहिनीलाई फुटपाथमा ल्याएको छ। अघि मैले भने नि, अब भुइँमै आयोग गठन गर्ने, उहाँलाई फेरि जग्गा दिने, फेरि लघुवित्त र सहकारीले हडप्छ, ती सबै घुमेर मारवाडीकोमा पुग्दैछ। देश मारवाडीको हुँदैछ, देश मारवाडीको हुँदैछ। अब यो बाँड्दै गएपछि नि अबको 20 वर्ष पछाडि के पृथ्वी लाबर भनेर तन्काएर दिने, के इन्डियातिर गएर काटेर दिने जमिन? आँखा खोलेर सुनुन् प्रधानमन्त्रीले, कान खोलेर सुनुन्। केपी शर्मा ओलीज्यूलाई यो कुरा मैले पटक पटक भनेको। यो बहिनीको के गल्ती छ? यो बच्चाको के गल्ती छ? अनि यहाँ फेसबुकमा के भनेर आउँछ, खाएपछि तिर्नु पर्दैन, खाएको हो। वातावरण पनि हुनु पर्यो नि त, राजनीतिक वातावरण। सामान ल्यायो बिक्दैन, के के हो कुरो? त्यसले गर्दाखेरि नि तपाईँहरूले के बुझ्नुहोस् भने, तपाईँहरू के बुझ्नुहोस् भने नि, आज सुदूर पूर्वमा जन्मेको दुर्गा प्रसाईं एउटा यस्ता व्यक्तिको मसिया भएर आउनु पर्यो। हेर अपराधीहरू कम्युनिस्टको नाम बेचेर नि प्रधानमन्त्री भएर, कम्युनिस्टको नाम भएर पार्टी अध्यक्ष भएर, कम्युनिस्टको नाम भएर चाहिँ नि म यो भन्छन्। मलाई त यस्तो भन्दा त बरु धिक्कार भनेर मैले छोडेको, धिक्कार हो यो भनेर छोडेको। यस्तो पोस्ट मलाई चाहिएन। यो बहिनीको आँखाको आँसु कसले पुछ्ने बुझ्ने? ल भन्नुहोस् त, ल भन्नुहोस् त। यो बहिनी आज केपी ओलीको छोरी या प्रचण्डको छोरी भएदेखि या शेरबहादुरको छोरी भए के गर्थे शेरबहादुर प्रचण्ड र केपी ओलीज्यूले? ल तपाईँहरू मलाई जवाब दिनुहोस् त, के गर्थे? यो बहिनी राष्ट्र ब्याङ्कको गभर्नरको नि आजको महाप्रसादको छोरी भएपछि के गर्थे? यो महाप्रसादको नाति भएको थियो भने महाप्रसाद अधिकारीले के गर्थे? यो प्रश्न महाप्रसाद अधिकारीलाई हो। यो बच्चो महाप्रसाद अधिकारीको नाति भएदेखि महाप्रसाद अधिकारीले के गर्थे? त्यहाँ बमबहादुर मिश्र छन्, कहीँ गए पनि छुट्दैन भन्छन्। तपाईँहरूले ब्याज 6%मा 5%मा नआइन्जेलसम्म ब्याजको किस्ता नबुझाउनुहोस्। अहिले ब्याजको किस्ता नबुझाउनुहोस्, यो आन्दोलन तुइन्छ नि फेरि। ब्याजको किस्ता नबुझाउनुहोस्। र लघुवित्त सहकारीका महिलाहरूलाई म के यहाँबाट अनुरोध गर्छु भने, यी सामा पनि नतिर्नुहोस्, ब्याज पनि नतिर्नुहोस्। अहिले चुप्प लाग्ने बस्ने, घरमै बस्ने, के गर्दो रहेछ हेर्दै जाउँ, हेर्दै जाउँ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, यो चान्चुने तरिकाले यो अभियान आएको छैन, यो कुरा बुझ्नुहोस्। आर्थिक रूपले त तपाईँको हेर्दै जानुहोस्, देश टाट पल्टिसकेको छ। यो चैतदेखि उता त 30% तलब खुवाउने अरे अब जम्मा, त्यो पनि देश धितो राखेर, बन्धक राखेर, देश बन्धक राखेर। कुरा बुझ्नुभयो के? हिजो राजाका पालामा 60वटा उद्योग थिए, राजाका पालामा 23 अर्ब रुपियाँ ऋण थियो, 60वटा उद्योग थिए। ती 60वटा उद्योग पनि बेचेर खाए। आज 23 खर्ब रुपियाँ ऋण पुर्याए 14, 15, 16 वर्षमा। त्यो पैसा मध्ये नि कमसे कम पनि 10,000 करोड रुपियाँ पैसा दुबईमा छ। तपाईँहरू पत्रकारहरू हिँड्नुहोस्, म तपाईँलाई देखाइदिन्छु, फलानु बिल्डिङ यसको, फलानु बिल्डिङ यसको, फलानु बिल्डिङ यसको भनेर म देखाइदिन्छु। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्। यस्ता मान्छेको पत्रकार मित्र हो, सम्पूर्ण ठुला मिडियालाई पनि के भन्छु भने नि, मेरो विषयमा दुर्गा प्रसाईंले के अरे के भनेर लेखाएको थियो अस्ति, दुर्गा प्रसाईंले मानव आतङ्ककारी हो जस्तो गरेर लेखेको थियो क्या। आतङ्ककारी म हुँ कि उहाँ हुन्, एक दिन नि, एक दिन उनीहरूले मलाई जज गर्नु पर्दैन, म जज गर्ने मेरो उपरवाला छन्, भगवान् छन्, उनीहरूले जज गर्नु पर्दैन। तर यी चेलीको आँसु पुछ्ने काम सबैजनाले भएर गरौँ। र हामी कति कति लाग्यो अब भोलि त छुट्टी भइगयो, ल राख छोरी।
यो लघुवित्तको कारणले चाहिँ मेरो एउटा नन्द बेपत्ता भइरहेछ होइन, 3 वर्ष भयो। पहिलो सुरु लकडाउन भएको बेलामा हो, धेरै महँगो ब्याजमा पैसा लिएर हुन्छ कि जसरी भयो नि किस्ता ल्याउनु भन्नुभयो, किस्ता नलागेसम्म उहाँहरू जानु भएन। अनि मेरो चाहिँ माइला ससुराको छोरी हो, उहाँ एकदम विभक्त नै भइरहेछ, यो सम्बन्धविहीन भइरहेछ, कहाँ पुगेको थाहा भएन। जहाँ छ कविता होइन, जसरी भए नि यो मिडिया यो यस्तो चाहिँ दुर्गा प्रसाईंले राखेको कार्यक्रम देखेर चाहिँ आउनुहोस् होला भन्न चाहन्छु म होइन।